यहाँ लगाइदिनु न त।
के हो त्यो?
हो फुपू तपाईँ ए।
झापा जिल्ला बारदशी गाउँपालिका वार्ड नम्बर 5।
हजुर, तपाईँको नाम?
गोपाल बराइली।
गोपाल बराइली हुनुहुन्छ उहाँ चाहिँ, अनि झापादेखि ल्याएको हाम्रो फुपू।
दुई घरको पुत्ता यता न उता हो, यसलाई होसियार गर्नु।
हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि न्यू डे अनि न्यू भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? I hope कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, सन्चै छु, आरामै छु। अनि आज चाहिँ मध्य दिनदेखि मैले भ्लग स्टार्ट गरेँ। अनि आजको दिन चाहिँ कस्तो हुनेछ, के हुनेछ भनेर म देखाउने नै छु। मैसँग रहनु होला। आज चाहिँ स्पेसल छ, के छ भन्ने कुरा तपाईँहरूले चाहिँ थाहा पाउनु नै हुनेछ। अनि अगाडि अगाडि नै भ्लगहरू बनाउनु पऱ्यो भनेको। आज चाहिँ इक्जाम छ नि त, आज होइन हिजोदेखि नै इक्जाम चलिरहेछ। अनि त्यो इक्जामको कारणले गर्दा चाहिँ म भिडियोहरू डेली लाउनु पाइरहेको छैन नि त। डेली मतलब हुन्छ नि, बिहानदेखिको बनाउनु पाएको छैन। अनि तर पनि हेरेर तपाईँहरूले इन्जोय गरेर मलाई माया गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि म चाहिँ यहाँदेखि पर गाउँ जानुपर्ने छ आज। अनि एकछिन मेरो नानीलाई चाहिँ मैले यहाँ लिएर आएँ आन्टीकोमा। अनि त्यसो भन्दै आजको दिनचर्याहरू देखाउने छु। नानी, तिमीहरू यहीँ खेल्दा भाइ लड्छ ल नानी, हेर्नु ल, लड्छ है, यहीँ खेल्दै गर है, म पर पुगेर आउँछु ल। ल बेबी फिङ्गर। साना साना ध्वजा छन्, ध्वजा ध्वजा टुक्रा टुक्री कपडा भए पनि सक्नुभयो? हेरौँ त लु। टक्क म चाहिँ यहाँ आइपुगेँ। यहाँ चाहिँ मैले एउटा यस्तो पेटीकोट दिएको थिएँ भनौँ न, पेटीकोट।
सामान पनि भयो, ब्लग पनि बन्यो होइन।
यहाँदेखि चाहिँ म यस्तो गरेर यो लगेँ, टुक्रा टुक्री कपडा आज चिन्ताको लागि चाहिएको छ मलाई। यहाँदेखि म लगेर गएँ। लु धन्यवाद। यहाँ लगाइदिनु न त।
के हो त्यो?
यो सामान आज पूजा छ नि चिन्ता होइन, सामान किनेर कुद्दा कुद्दै आज चाहिँ यहाँ यस्तो राम्रो कुरा चाहिँ मलाई जसुले कटर दियो क्या, कटर। यी हेर्नु त कटर जसुले उसको घरदेखि ल्याएको अरे, अनि दियो, म चाहिँ बोकेर लागेँ। यहाँ आएँ म सबिनाकोमा। हाम्रो तुम्मा दिदीहरू चाहिँ यहाँ यस्तो गफेर बसिराख्नु हुँदैछ। हजुर, म यतै सबै त्यो एउटा भोला कि के भन्ने हुँदो रहेछ नि, छ त्यो भोला र नि रक्सी एक बोतल ल, ठिक पारिदिइराख्नु ल।
भोला भन्ने हुन्छ।
हाम्रो काली चाहिँ हेर न, खेलेर खेलेर राति न राति, यता हेर, साथीहरूसँग खेलेर यस्तो धैले मैले भयो हो। लु जाउँ अब हामी घर। यो कटर चाहिँ जसुले दिएको, बिचरा बिहानभरि यो कटर दिनुलाई फोन गरेर छ, म चाहिँ झर्केर मुला हतारको बेलामा भनेर। आमा, कस्तो राम्रो रहेछ भित्र चाहिँ, यस्तो राम्रो छ कटर चाहिँ। Thank you Jasu.
लु यहाँ।
जसु तुम्मा धन्यवाद तपाईँलाई भन न नि।
Thank you, thank you,
first bite. धन्यवाद जसु।
धन्यवाद, thank you.
हाम्रो आमाको चाहिँ दिनौँको चारो कटाइ छ नि हौ, यस्तो बिजोग गाह्रो छ नि आमा। अब म चाहिँ गाउँतिर जान्छु कुखुरा खोज्न। यस्तो चर्को घाम छ, डबल सिफ्ट गर्नेहरूको चाहिँ काम पुग्यो। म हेर्नु न, स्कुल छुट्टी भएकै छैन अरूको चाहिँ, मेरो चाहिँ छुट्टी भइसकेर मलाई आनन्द छ। यी हेर्नु न, नानीहरूको इक्जाम चलि नै रहेछ यहाँ। सुस्मिता मिस कुन हलमा हुनुहुन्छ? ओके ओके, आयौँ नि।
भ्लगमा आयो मलाई। ए ल ठिक छ।
यहाँ चाहिँ काकीहरूकोमा आएको थिएँ म, यहाँ पनि रहेन रहेछ, रहनु चाहिँ रहेछ तर गिरिराज छ अरे, गिरिराज त पूजामा चल्दैन। म चाहिँ कुखुरा खोज्नु हिँडेको, अनि बाइचान्स हो क्या यो पूजा गर्ने कुरा चाहिँ, त्यही भएर थाहा नै भएन। अनि अगाडि नै भन्नुभएको त थाहा हुन्थ्यो नि त। अनि म चाहिँ कुखुरा खोज्नु गाउँतिर जाँदैछु, गाउँतिर गएँ काकी। अरू भन्दा नि मलाई डर चाहिँ केमा लाग्यो भन्नु न काकी, साप हुन्छ कि भनेर। अन्त हौ यस्तो चर्को घाम छ, साप भयो भने त मरिगयो नि। हाम्रो यो पूजा चाहिँ हाम्रो काकाको लागि गरिदिन आँट्नु पऱ्यो फुपूले। काला काकाको भाकलहरू थियो अरे तल देवी थानहरूतिर, घरतिर, मूल घरमा तल डिटातिर गर्ने हुनुभएको छ यो पूजा चाहिँ। त्यही भएर उहाँहरूले नि भन्नु भएन, नभए अगाडिदेखि नै इस्टामिट हुन्थ्यो। अनि उहाँहरू चाहिँ तल रिटायर गइसक्नु भएको छ नि त पूजा गर्नुको लागि। अब बेलुका चाहिँ म पनि जान्छु, बेलुका चाहिँ चिन्ता छ अरे। बिहान चाहिँ देवी पूजा, देवी पूजा त हामीले नै अस्ति गरेको थियौँ गर्नु त, तर फेरि गर्ने हुनुभएको रहेछ। हेर्नु त असारको बिच भयो, असार मसान्त बिच आइसक्यो। गाउँघरतिर चाहिँ यतिखेरसम्ममा त आधी सर धान रोपिसक्थ्यो, अहिले त पानी नभएर काहीँ धान रोप्नु सकेको छैन। हेर्नु त यति थोर थोरै कति पानीले पुग्छ त्यति मात्र धान रोपाइ भएको छ हाम्रो गाउँतिर चाहिँ। अरू त यस्तो छ। म चाहिँ माथिल्लो गाउँ आइपुगेँ। यो गाउँमा चाहिँ कुखुरा चाहिँ देखेँ मैले। काकी सेवा र म यो पल्लो घरमा आउनु है, तपाईँ पनि पल्लो घरमा सल्लाह गर्नुपर्ने छ। ओफ, यस्तो चर्को घाम लाग्छ हाम्रो ठाउँमै, झापामा झन् के गरी बस्छन् भगवान्। खै मिस, चिसो चिसो पानीहरू खाउँ त काकी, ए काकी अरे मिस। अफ मिस के रहेछ नि तपाईँले बुझ्नु भएन? फोन गर्नु भएन त मलाई नि?
होइन, अनि छ भन्नुभयो मम्मीले।
छ भन्नुभयो? ए भइगयो त छ भने।
कति एक केजीको
उहाँ परतिर आउँदा आउँदा देखेँ कि मैले 1 केजीसम्मको ले हुन्छ जति बुजुर्गमा चाहिँ कुखुरा रहेछ। राम्रो कुरा चाहिँ म धन्न यता आएछु। पर सन्तोष दाजुको पनि छ अरे, तर आधी केजीदेखि माथिको मात्र छ, त्यो त फेरि बासेको हुँदैन। केक्री केक्री गरेर बाँच्छ बोजू?
अब यहाँको त बास्न थालेको।
बाँच्न थालेको छ? ए बाँच्दैछ अरे, बाँचेकै चाहिन्छ अरे नि त पूजा गर्दा।
ए पूजाको लागि घाममा त भेटिँदैन होला हौ कुखुरा त, होइन?
आउँछ आउँछ, उता स्टोरमा झ्यालमा गएर खेदेर निकाल त।
बेहोसै हुन्छ नि। ल टिप्स दिन्छु लु दाजुभाइ, बाजेले टिप्स दिइहाल्नुहुन्छ।
कुखुरा लु, कुखुरा चाहिँ अब राति बास बस्ने बेलामा मात्र आउँथ्यो होइन बाजे? कुखुरा त बास त बेलुका मात्र बस्थ्यो। मलाई कुखुरा चाहियो अनि यहाँ समात्नु पर्ने भयो। अब तपाईँकोदेखि लाने भए म पक्रिनु ल।
अहिलेको अहिले रहेछ नि।
अहिलेको अहिले चाहिएको र त, नभए त
2 2 आ आ आ
होइन, हामीलाई पनि थाहा भएन नि त बोजू।
2 2 आ आ आ।
होइन अगाडि थाहा भएको भए त यसो दिउँसो मासु कहाँ आउँछ त कुखुरा। हेर्नु त त्यहाँ चाहिँ हिँड्दैछ, कति राम्रो छ भालेको कलर चाहिँ। यहाँ पनि आयो बिचरा, हामीले गर्दा दुःख पाउनुभयो। यस्तो मध्ये दिनमा त अब कुखुरा बस्दैन पनि, फेरि नसमातौँ भन्दा पनि तल जानु ढिलो हुन्छ। 3-4 बजीदेखि चाहिँ चिन्ता सुरु हो अरे। त्यहाँ नै कुखुरा समात्नुलाई। हो फुपू तपाईँ ए साह्रै ढिलो हुनुहुँदो रहेछ। मरेर एउटा पक्रियौँ। यहाँ हेर्नु, यहाँ यहाँ अनि यहाँ हेर्नु, अरिङ्गालले टोकेर कि कुखुरा समाउने पार्टी चाहिँ हेर्नु न यहाँ गलेर फेरि।
यहाँ चाहिँ मेरो बुद्धिले गर्दा पक्रेको है।
हो होइन, त्यहीँभित्र पस्छ जस्तो चाहिँ लाग्छ। अनि फेरि सबै चल्लाहरू कुदेर गयो ठुलो ठुलो। अब हामीले नै पक्रिने रहेछ भन्ने कुरा थाहा पाएछन् के। दुईटा चाहिँ पक्रियौँ, अब अर्कोको खोजीमा लु let's go.
Let's go लु। बार्ला चाहिँ नचिलोस् है मिस।
यस्तो भित्तामै बसेको हुँदो रहेछ क्या। ए उयो छ, उयो छ। यो त होइन, यो त होइन रहेछ। कहाँ गयो भने त्यो रातो खालको भालेहरू त यता आउँथ्यो। ऊ कहाँ कहाँ गर्दैछ उयो भाले, त्यो तल्लो घरको भाले।
एक झोला भाले लाग्यो।
आया अब मेरो अनुहार पास है सबै। तल्लो घरतिर चाहिँ जान्छ कि जाँदैन? आज कुखुराले नै रात पराउने रहेछ। आजको कुखुरा खेदाइ र कुखुरा पक्राइले चाहिँ गर होइन बाजे? कता पछाडि? आज कुखुरा खेदाइ चाहिँ फेरि यस्तो राम्रो भएको छ कि। कहाँ छ कुखुरै बेगर? कुखुरा कुखुरा भन्दै कुद्दैछौँ कि क्या हो? कुखुरा खेद्दै खेद्दै हामी चाहिँ यहाँ आएर बस्यौँ। अहिले चाहिँ हालसालै चाहिँ यहाँ हेर्नु कुखुरा मेन खेदाउने चाहिँ। अनि आफै सोच्नु त, यस्तो कुद्यौँ हामी, अनि यसरी यहाँ यो ठाउँमा आएर यहाँ यसरी बसिन्छ भनेर सोचिन्थ्यो त बस्यौँ। भेट्नु भएछ बाजेले। आमा आज त गाउँै डुल्यौँ नि हौ, एउटा कुखुराले गर्दा कि काकी आज गाउँ नै डुल्यौँ हौ। आमामा साँच्चै भोकै लाग्यो नि हौ।
खाजा बनाएर खाने बेला भयो नि कस्तो।
अनि खोरमा बसेको थिएछ हौ आएर।
ए कति सजिलो। लु जोखौँ न त काकी, पहिला जोखौँ होला। अनि कसरी ठिक्क थाहा पाउनुभयो खोरमै रहेछ?
अनि त्यो खरमा यसो हेरेको कि
अँ खोरमा बसिरहेको रहेछ।
1 किलोमा त बढी छ हौ। खोर्नु ठाउँमा बनाएको। अनि कुखुरा कुदाइ कस्तो छ, तिनवटा कुखुरा पक्रेको आएदेखि परेको यहाँ हेर्नु। 2 किलो नै छ नि।
केजी जान्छ, तान्दैन जात्रा।
दुई किलो लानु हौ।
आधा केजीको ल, आधा केजीको।
अब यहाँनिर म यसरी हिसाब गर्दैछु, हिसाब गर्दैछौँ हामी।
चारो काट्ने काट्ने।
चारो काट्ने काटेको काटेकै लु म राख्नु हुँदैछ। मलाई चाहिँ काकीले खाजा खाएर जाऊ भन्नुभयो हाम्रो नयाँ काकीले। अनि खाजा खाएर जानलाई म चाहिँ यहाँ रेडी छु। हुन्छ काकी, तर यता तलतिर चाहिँ बाइचान्स केही भयो भने त पुक्लुकै लडिने रहेछ नि त हौ काकी। काकीले मकै ल्याइदिनुहुन्छ। अब मकै चाहिँ खाने भयो, म चाहिँ जेसुकै होस्। काकी गयौँ ल, लु बस्नुहोस् काकी।
कुखुरा बाटोमा छोड्नु भयो भने दुईजना बिजोग हुनुहुन्छ दिदी भाइ फेरि अनि कहाँ पर
अन्त अब एकैचोटि तल घरमा पुगेर मात्र बनाउने भ्लग, यहाँ कुखुरै समातेर जाने हो। अब चाहिँ हामी जाने भयो यहाँदेखि। गिटार नानीलाई पनि लाने भयो म, आमालाई यहाँ घरमा केही काम गर्नु दिँदैन ल।
काम त होइन भरे। मामी चाहिँ अघि कतिखेर आउनुहुन्छ भन्ने।
अब चाहिँ हामी पनि जान आँट्यौँ यहाँदेखि। कसरी बस्नुहुन्छ भनेको झन् म चाहिँ यस्तो डालामै बस्नु चाहिँ सजिलो जस्तो लाग्यो के, सुती सुती पनि जानु पाइयो नि त डालामा चाहिँ।
होइन
अब चाहिँ हामी जान्छौँ।
भान्जा
लास्टमा भन न, भरे आउने भन्नु, यहाँ गाडीमा चढिरहेको छौँ त्यसो भन्नु हुँदैन। अब चाहिँ हामी यहाँदेखि गयौँ।
ओ साउजी कहिले भेट्नु?
अमर लु आऊ यता। अँ यहाँ बसौँ न यहाँ।
आउनुभयो मिस आउनुभयो भन्ने।
मसँगै ल्याउन आँटेको थिएँ कि, फेरि स्कुल भरे फेरि तपाईँहरू आत्तिनुहुन्छ, स्कुल त अघि छुट्टी भएको किन आएन भन्नुहुन्छ भनेर नि।
अन्त लड्छ।
हामी चाहिँ घर आइपुग्यो टक्क लु।
अघि हामी एक्लै जाँदैछौँ, मामा र म अनि मम्मी अनि धेरै धेरै जाने।
बस्ने हौ। ओ दाजु, ओ दाजु, यहाँ नानी समात्नुहुन्छ। ए बिचरा त हाम्रो फुपूले यस्तो खटिनु परेछ नि। ए यहाँ उहाँहरू चाहिँ खाजा खानु रहेछ। हाम्रो काका कान्छा काका पनि आउनुभएको रहेछ। हेर्नु त हाम्रो टिटारको घर कति आफ्नोपन हुन्छ है, कति यस्तो भएको छ। बस्नु बस्नु। अब चाहिँ हामी यहाँदेखि पर कटहर झार्नु जाँदैछौँ। कटहर झार्नु घर चाहिँ आइपुगिसक्यौँ। आफू हुर्केको घरहरू आउँदा चाहिँ यस्तो आनन्द फिल हुन्छ। आनन्द फिल त फाल्टै कुरा गरौँ होइन, आज चाहिँ गाडीले माते जस्तो ट्र्याक्टरले मात्यो भन्दा चाहिँ मेरो ब्याकग्राउन्डमा चाहिँ हाँसिराख्नु हुन्छ। यस्तो हुन्छ क्या, म चाहिँ बाइकले त मात्छ, अब ट्र्याक्टरको त कुरै नगरौँ। फेरि आज कस्तो त्यो गाडी चाहिँ गनाए जस्तो भइरहेको थियो। अनि
अहिले त आनन्द छ, भरे मच्छरले
मच्छर लाग्छ र?
लाग्दैन अरे।
मच्छर गाउँमा यहाँ लाग्दैन हौ त्यति साह्रो।
आमामा रहेन रहेछ नि त।
अनि यहाँदेखि चाहिँ अब हामी कटहर टिप्नेछौँ। हेर्दै गर्नु कटहर, तर यो सानो सानो छ नि, अलिक माथि माथि चाहिँ छ। अब को चढ्ने र?
चढ।
ए उतल भुइँभरि छ त। उयो घुरिलो घुरिलोहरू टेक टेक हानेर झार्नु न।
ल
हाम्रो बाजे हुँदा चाहिँ, हाम्रो बाजे बाँचिन्जेल चाहिँ यो कटहरको फेदमा यस्तो पोखरी खनिदिनुहुन्थ्यो क्या पहिला। अनि त्यो पोखरी खन्दा चाहिँ कस्तो हुन्छ भने त्यो पानीले गर्दा चाहिँ अलिक फलहरू राम्रो हुन्थ्यो कि। ऊ तल हेर्नु, एउटा पाकेर झरेको रहेछ तल, लडिन्छ है होइन, के साह्रो खतरा हो। यतिको चाहिँ हुनु पर्यो नि त। लु
उयो झार्छु म तलको।
राम्रो राम्रो झार्नु न। यो अस्ति रोप्नु आँटेको टमाटरहरू चाहिँ यस्तो मजाले फल्नु आँटिसकेको रहेछ। यहाँको हावा, यहाँको माटो कति छुट्टै आनन्द हुन्छ है, आफ्नो ठाउँ आफ्नो गाउँ साँच्चै आनन्द हुन्छ कि। पहिला यो खेतमा यतिखेर चाहिँ धानहरू यस्तो मजाले रोपिसकेको हुन्थ्यो, धान चाहिँ हरियो खिरिसकेको हुन्थ्यो नि त। त्यो दिनहरू याद आयो कि साह्रै नै मजा आउँदो रहेछ आफ्नो ठाउँ गाउँ आफ्नो घर, स्पेसली चाहिँ घर बाजियो भने चाहिँ कस्तो हुँदो रहेछ कि। हजुर ए ल कटहर के गर्नुभयो साँच्ची तपाईँले उहाँलाई भनेको?
कटर के गर्नुभयो, ल्याउनु भयो?
तलै बारीमै छ नि,
अहिले एकछिनमा ल्याउनु।
बोरामा त हालेको छ।
ए भान्जो
यहाँ चाहिँ घुङ्रिङ आजै जाने। यहाँ घुङ्रिङ ठिक पार्दैछौँ। कतिखेर आउनुभयो तपाईँ? होइन कतिखेर आइपुग्नु भयो तुम्बा भनेको के? ए ल आउनुपर्छ नि, नआएर हुन्छ होइन? सानो भाइ ऊ झापादेखि आएको छ। झापा कुन ठाउँदेखि भन्नु त नानी?
बिर्तामोड बिर्तामोड बिर्तामोड
बिर्तामोड के?
बाटो टेन्सन।
ए हो, हामी चाहिँ कटर लाने भयौँ यहाँ। लगाउँ लगाउँ ट्याङ्की ट्याङ्क। कटर चाहिँ टिप्दैछौँ हामी। अघि नै झारिराख्नु भएको थियो अनि फेरि अब लोड गरिराख्नुपर्छ गाडीमा।
5वटा वनकोलाको बिरुवा भनेको थियो त।
यस्तो धेरै तयारी हुँदैछ। कहाँ हौ? पर्दैन एकछिन नि बस्नु न। हामी चाहिँ यहाँ मासतिर तुम्बाको गोठमा आयौँ कोलाको थाम लिनुको लागि। दिउँसो रेडी गरेको भए यस्तो दुःख पाउने थियौँ न। सानसानो सानसानो अरे,
बारुला पुग्छ फेरि।
सानसानो सानसानो अरे। कहाँ यहाँ छ हेर्नु, यो निकाल्न सजिलो हुन्छ ल। यहाँ त्यो चारवटा थाम अनि ए चारवटा कोलाको यो बिरुवा अनि थाम पनि अरे। हामी चाहिँ फर्क्यौँ कोलाको थाम लिएर। जोडो तोडो से कामको सुरुवात भइरहेछ।
नबनेको हुँदैन होला नि।
गरेको चाहिँ के हो नानी यो?
कालो मिसेको भनिदिइहाल नि तिमी।
ए के के रहेछ नि होइन, मुन्दुङ।
गाह्रो छ नि।
अनि गुरु चाहिँ उहाँ हो है। कहाँदेखि आउनुभएको टक्क एउटा?
झापा जिल्ला बारदशी गाउँपालिका वार्ड नम्बर 5 बाट गोपाल बराइली।
हजुर, तपाईँको नाम? गोपाल बराइली हुनुहुँदो रहेछ उहाँ चाहिँ। अनि झापादेखि ल्याएको हाम्रो फुपूहरूले काकाको लागि के के गरिदिनुलाई। अनि उहाँ चाहिँ यस्तो प्रख्यात हुनुहुन्छ अरे क्या तुम्बा, प्रख्यात, यस्तो राम्रो काम गर्नुहुन्छ अरे।
हजुर,
कति वर्ष भयो तपाईँ यसमा?
17 वर्ष भयो।
17 वर्षदेखि उहाँ चाहिँ काम गरी आउनुभएको अरे। अनि उहाँ गुरुलाई चाहिँ यस्तो मान्नु हुँदो रहेछ क्या सबै ठाउँदेखि। उहाँको सेड्युल चाहिँ एकदम प्याक हुन्छ अरे। अनि हाम्रो फुपूहरूले चाहिँ यहाँ जबरजस्ती ल्याएर आउनुभएको रहेछ। अनि यत्रो टाढोदेखि आइदिनु भयो गुरु, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद।
धन्यवाद धन्यवाद।
अनि गुरुको छोरा साथी आउनेलाई पनि, अनि गुरुको सालो
सालो ए ज्वाइँ ज्वाइँ ज्वाइँ
ज्वाइँ, अनि छोरोले पनि जस काम चाहिँ मजाले सिकेकै हो यतिको चाहिँ हो, तर
होइन, फर्स्ट टाइम हो छोरो हिँडेको त।
धन्यवाद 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 सर।
मजाले गरेको। अनि पूजा चाहिँ हाम्रो काकाको लागि लगाइदिनु भएको हाम्रो साइली फुपूले। यतिको माया गर्ने चेली चाहिँ हुनु पर्यो के माइतीको लागि, होइन भाउजू?
खैको नि है, कतिको हुनु चेली अब छँदैछन् होइन, हुनुहुन्छ।
यसरी काका चाहिँ अलिक साह्रो दुख बिमार हुनुभयो। अनि फुपूले चाहिँ अब के गर्दा हुन्छ त?
भाइलाई केही निको हुन्छ कि 20-19 20को 19 हुन्छ कि होइन। अब डक्टरमा पनि धेरै कुदाइयो, त्यता पनि भएन। अनिदेखि अब देवी देउता भाइ भाला भाकल चाहिँ अब गुरुले देखिदिनु हुँदाखेरि चाहिँ त्यो भाइ भाकलहरू चाहिँ पहिले बाजे बाबुबाले सानो नानी हुँदाखेरि चाहिँ गरेको थिएछ कि। अनि घरको बायाँपट्टि छड्के हुनुहुन्छ सिंह ए दुधकन्या देवी भनेर भन्नुभयो।
वर्ष वर्ष
अनि असार हुँदै गर्नुपर्छ भन्नुभयो र अनि असार लगत्तै कुदेर आएको, अब एक दुई दिनमा साउन लाग्छ भनेर आएको है। कान्छी यो बाबुले गरेको भाइ भाकल चाहिँ अब बुझाउनु पुगाउनु भनेर आएको ल।
ल ल फुपू ल। अनि गुरुहरू चाहिँ फुपूले चिन्नु भएको रहेछ, उतैदेखि नै ल्याउनु भयो। अनि हाम्रो गुरुहरू चाहिँ यस्तो सहज एकदम राम्रो हुनुहुँदो रहेछ क्या। बिहानदेखि खाना खानुभएको छैन अरे, तर पनि मजाले काम गरिराख्नु भएको छ। यति हँसमुख हुनुहुँदो रहेछ हेर्नु, हाँसिलो हाँसिराख्नु भएको छ अझै, नभए अहिले रिसाएर केही पुगेन केही पुगेन भनेर।
कोलाको पत्ता काट्नु जानु।
अब लगभग लगभग गाउँकोहरू पनि आइपुग्नु भयो सबैजनाहरू। गाउँमा चाहिँ अहिले यसरी सबै
तिमी एकछिन हट त।
हेर चाहिँ थान चाहिँ यस्तो खतरा बनाउनु भयो कि।
त्यस्तो नगर्नु थियो पर्छ तिमीलाई। होइन के साह्रो भाउजू, होइन यो नै त्यतिकै यस्तो चिन्ता मात्र राखेको पो त हेर्नु बिचरा राम्रो तुम्हाहरू भाउजूहरू चाहिँ के ल्याउनु पर्दैन थियो है। नमस्ते फुपू। साप हेर्नु न यहाँ साप।
यो बाटो हुँदैन कान्छी, साप बाटो हुँदैन, पहिरो जान नि फेरि।
सापको त यस्तो पुरा छ त हौ, पुच्छर सुच्छर घुमेर होइन त्यहाँ साप नि सापको चाहिँ
मारेको
तपाईँले कुनै आपद विपद परेको अथवा कुनै पनि मान्छेलाई अथवा छोरी मान्छे या छोरा मान्छेलाई तपाईँले केही दिन्छु भनेर भाकल त गर्नु भएको छैन नि? हजुर, जसलाई भए तापनि तपाईँले यहाँ त्यही दिन्छु भनेर भाकल यो छ क्या, हेर्नु न, यो कतै बिर्सिनु त भएको छैन?
भन्नुभयो होला नि, त्यस्तो वर्ष त कति भन्नुहुन्छ हुन्छ हाम्रो काकाले भन्नुभयो होला नि, बिर्सिनु भएको छ कि होइन?
चाहे मरेर गएको होस् चाहे कसैले होस्, तपाईँले केही दिन्छु भन्ने आएको छैन
अन्त
आपत परेर बसेको मान्छेहरूलाई होला नि।
छ? सुत्केरी भएका यो सिंह जागे त सबै आज यो मैया मनसाको के गरेको मनसाको तपाईँको घरबाट है त। यो 2082 साल अब असार महिनामा आज यो बालक घर द्वारमा अब अझै परो बेपति परो गाई पर्छ गौशालामा
कता पूर्व लानुपर्ने हो?
कता पूर्व कता
पूर्व कता यता त नचिने उता लाने यता
जाउँ जाउँ, उहाँदेखि तल गुल्टाइदिउँ न काका। यो चाहिँ हाम्रो काकाको दशहरा फ्याँक्नु जाँदैछौँ हामी सबै भएर।
अलि पर्दैन, उफा दोबाटोमा लैजाउँ न हौ। यत्रो जग्गा के को डराउँछौ?
दोबाटोमै पुग्नु, फ्याँकिदिउँ फ्याँकिदिउँ, उँधो गुल्टाइदिनु अरे, यो टाढै भइगयो नि। अन्त ल बिर्को ल
पानीको फेरि हेर यहाँ कस्तो साह्रो।
पुत्रमा चोट लाग्ने कुरा छ, जोगिनु भन्नु।
त्यसैको छोरा
हजुर, कहाँ हुनुहुन्छ?
बाहिर देश।
खास गरी कालो लुगा लगाउनु नदिनु नि, कालो लुगा चाहिँ नलगाउनु भन्नु, चोट लाग्ने कुरा दशा छ भदौको ऋषि तर्पण पूर्णिमादेखि यता है।
बाहिर छ।
कान्छोको त पहिल्यै चोट लागिसक्नु पर्ने रहेछ र, चोट लागेको छैन? दाहिने खुट्टामा चोट लागेको छैन? दाहिने पाउमा एकपल्ट हेर्नु नि, सोध्नु नि, चोट लागेको छ।
लागेको छ, त्यो त लागेको छ।
दुई घरको कुत्ता यता न उता हो, यसलाई होसियार गर्नु। जोखिम पर्छ है। मर्ने बेलामा अलिकति पानी चाहिँ हाल्नु अलिकति कसैले भ्याउँदैन होला, त्यति चाहिँ विचार गर्नु। तर अकालमा चाहिँ मृत्यु हुँदैन, कालमा चाहिँ मृत्यु हुन्छ। 104 वर्षको आयु घटिन्छ, केही टेन्सन हुँदैन पनि। अब तपाईँको दबाई औषधि मुलुक लाग्छ है त।
अनि जग्गा जमिन जोड्नु सक्छ सक्दिनँ?
एकछिन न, राम्रो सत्य गरेर बस्नु नि ल। यो कछुलले के भन्दो रहेछ तपाईँको बारेमा ल? जय ल बताउनु। चढिने रहेछ, रेडी छ तपाईँ पाथी भराको भएको बजाउँ ल।
के दिन्छु भनेको
यसो गर्नु, सुत्त तानेन। एकजना बोलाएर माई मम्मा ढ्याङ्ग्रो माला बगाइदिन्छु।
गुरु, कुन साइडपट्टि, कुन दिशापट्टि?
1 किलोमिटर भन्छ क्या।
1 किलोमिटर भित्रमा पहिरो जान्छ अरे।
त्यति त्यत्रो हुँदैन, दोष लाग्नुमा दोष चाहिँ लागेर चाख्छ, ठुलो नगए पनि धस्को चाहिँ लाग्छ। यहाँनिर दाहिने पाउमा चोट लागेको को हुनुहुन्छ? या त खुकुरीले या त बन्चरोले।
दाहिने खुट्टामा चोट लाग्ने। उही राजु, राजु, उही राजुको, उही हाम्रो तुम्बा।
सिकारी राम्रो बक्साउनु होला है त, ज्यान लिएर जाँदा। 64 सिकारी बक्साउनु अति उत्तम राम्रो हुन्छ। हजुरलाई अझै चोट लाग्ने कुरा छ है त।
मेरो पनि हेर्दै गर्नु है, म पनि देखिन्छु कि काहीँ काहीँ।
जुन दिन नि त्यहाँदेखि उता चाहिँ नगरौँला भोको होइन, एक दिन अगाडि गएछु नि दाइले।
होइन।
बाउले
गुरु।
बाउले होइन, भोकै गर्थ्यो कि ठुल्ठुलो बिराम भएर अलिकति स्टप रोकेँ कि।
नहोला भन्छ कि।
5-6वटा चिजको बनाउनु पर्ने अरे नि त। यहाँ हेर्नु, एउटा दुइटा, अनि ऊ यहाँ पर छ कुबिन्डो चाहिँ कहाँ पो छ खर्को काट्नुको लागि। यहाँ हेर्नु, प्याज, टमाटर, लौका, करेला, काँक्रा, कटर, लास्टमा आयो कुबिन्डो। यहाँ हेर्नु त, पैसा सर्नु हुँदैछ है।
जाने नजाने के कस्तो भयो, मेरो घरको ग्रह दशा काटिदिनु भयो, हजुरलाई यो ग्रह चाहिँ नफर्कोस्, यो ग्रह जति सबै यहीँ जाओस् भनेर। उता रक्सी राख्नु।
हजुर।
त्यो रक्सी राख्नु त माथि।
ल, मैले जे कर्म राम्रो होस् भन्ने सुबे फापे होस् छु, यो कर्म पुरा होस् भनी मैले यो बिन्ती बिसाएको छु।
हजुरलाई।
एक गोला ग्रह सम्पूर्ण पञ्च गुरु धामी सबैलाई।
हात उठाएर त्यहाँ दिनु त्यसलाई, त्यो उठाएर हातमा दिनु।
यो पुरै हजुरले जिम्मा दिएको छ, राम्रो पनि नराम्रो पनि सबै दिएको छ ग्रह सब।
ल, यो कोला चाहिँ रोप्नुपर्छ अब।
फले कतिको सप्रिन्छ?
कतिको सप्रिन्छ काइँलाको गर।
अनि थाहा हुन्छ होइन गुरु?
होइन, यस्तो ग्रह काटेको त रोप्दाखेरि राम्रो।
लु, यो सबै लैजाउँ त उखालेर पाक्ला पुग्नु।
अनि अरूको जोखना होला नि राख्ने।
आज चाहिँ अब पूजा सकेको अवस्था यो चाहिँ। अनि आजको क्लिप चाहिँ लामो हुन्छ होला, सायद लामो भयो पनि। अब यहाँदेखि माथि फर्केकोहरू चाहिँ बनाउँदैन, अनि लामो हुन्छ नि त, तपाईँहरूलाई हेर्दा पनि झर्को लाग्ला। अनि काकाको गरासन्ती गरेको हो यो चाहिँ। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। यस्तै माया साथ सपोर्ट रहिरहोस् भन्दै म चाहिँ यो क्लिप अनि यो दिनदेखि बिदा हुन चाहेँ। हस् त, धन्यवाद, bye, take care, love you.